So hello and namaste guys, fine Monday Sunday, so it's your boy Class Fresh is again back with new day and new vlog. मेरो नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ हैन। अनि आज चाहिँ म चाहिँ दामी तरिकाले स्पेसल कुखुरा त्यहाँ चारो पोखाएछ नि यार, त्यही हो। म चाहिँ दामी तरिकाले स्पेसल चाउमिन बनाउन आँटेको छु हैन। यसको लागि चाहिँ मैले माथि जानुपर्ने हुन्छ। माथिबाट मैले सुकुटी सुकाउ राखेको छु हैन। यहाँ सुकुटीमा चाहिँ सब कमिला परेछ हेर्नु न। कमिला भगाउनको लागि घाममा सुकाएको मैले सुकुटी। त्यो अब यसलाई चाहिँ म थोरै चाउमिनको लागि सुकुटी हालेर पाउनु पर्यो चाउमिन होइन। त्यो अब यसलाई भिजाउनु पर्यो। यति भए पुग्छ होला, यति भए पुग्छ चाउमिनलाई, यति भए पुग्छ टक्कसँगले। अब त्यही हो, म थुक्पा छैन नि त घरमा, थुक्पा किन्न जानुपर्ने हुन्छ है त। ल अब त्यतिखेर टक्कसँग थुक्पा किनेर ल्याएर थुक्पा उसिनी पनि सकेर यहाँ टक्क पकाउँदै पकाइ पनि सकेँ। टक्क यहाँ यी सुकुटी हालेँ, यो प्याज टमाटर हालेर यो मजाले पुग्यो। अब यो चाहिँ के भन्छ हाम्रो, के भन्छ, अब यसमा चाउमिन हाल्नुपर्ने हुन्छ। अनि टक्क चाउमिन हालेर पाकिहाल्छ नि होइन। अब चाहिँ चाउमिन पाक्न पाक्न आँट्यो होइन गाइज। दुईटाले चलाउनु पर्छ, एकताले त नचलिने पो रहेछ है। उताहरूले मोबाइल समातेको छु नि त मैले, त्यही भएर हो। आमामा चलिने चलिने गाइज, यो सब रेकर्डिङ भइरहेछ गाइज। यहाँ चाहिँ आज चाउमिन चाहिँ बनिसक्यो फाइनल्ली होइन। टक्क चाउमिन कसो लाग्यो चाउमिन भन त? मैले सरप्राइज दिएको स्कुलबाट आएको थियो, थाहा थिएन। कसो लाग्यो सरप्राइज तपाईँलाई, कसो लाग्यो?
एकदम मिठो, मलाई त खान नपाउने खाएँ।
हो यहाँ देखाऊ एकछिन मलाई, यतिकै सामान, यतिकै यो क्यामेरा नदेखिएको है। त्यो देखिरहेको छ राम्रै, सब फुल देखिरहेछ। ल रस आयो त, मिठो भएछ नि। पसलको भन्दा मिठो लाग्यो मलाई त सुकुटी गाइज। सुकुटी चाहिँ अलिक पाकेन रहेछ होइन। त्यहाँदेखि कस्तो लाग्यो तिमीलाई? तपाईँलाई कस्तो लाग्यो? मलाई
अरू बेला चाउमिन खाने मान्छे आज खाएँ मैले।
पसल भन्दा मिठो लाग्यो किन हो? घरमा भने घरमा अर्ग्यानिक, तपाईँहरूलाई पनि खाना अनुसार मलाई सम्झिनु होला। So guys this is the next day होइन। टक्कसँगले म चाहिँ फोटो लिएर घरतर्फ जाँदैछु होइन। टक्कसँगले कसको फोटो भनेर म एकछिनबाट देखाउँछु तपाईँहरूलाई होइन। अनि हाम्रोतिर चाहिँ यहाँ छ हरियो काँक्रा बराम बराम मकैबारी डराम डराम छ होइन। यता यस्तै छ। यहाँ चाहिँ पुराण चलेको छ आजदेखि, त्यही भएर ड्याङ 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 गीतहरू बजिरहेको छ। अब के कलश यात्रा छ होला, कलश यात्रापछि हरे शिव ए कुमारजी भन्नुहुन्छ, के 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 भाषण हुन्छ होला जस्तो लाग्छ मलाई। आइसकेको हो कि होइन, जुत्ता चप्पल छ यत्रो, त्यो थाहा भएन। सुरु भइसक्यो अब टक्कसँग यस्तै छ गाइज होइन। हाम्रोतिर चाहिँ गर्मी अट्टी छ, अट्टी सोचे भन्दा ज्यादा गर्मी छ। आमामा अहिले वैशाखको बेलामा यस्तो गर्मी छ, झन् पछि साउन भदौतिर कस्तो होला आफै सोच्नु न होइन। आमा म त एकछिन घाममा हिँड्यो भने टाउको दुखाएर रिनिनिनिनि पारिदिन्छ है। त्यही भएर अब झन् पुतरी आँखामा पसे जस्तो भयो। म नि फाइनली घर आइपुग्न आँटेँ टक्कसँग। त्यहीँ छ मेरो घर होइन। मलाई आजकल के भन्छ बोल्ने मुरै छैन आज मलाई। त्यो भएर कसरी भ्लग बनाऊँ, कसरी बनाऊँ, कसरी बनाऊँ भएर मनमा छटपटी भइरहेको छ। तर पनि म बनाउँछु किनकि मलाई भ्लग बनाउन मनपर्छ होइन। वान डे कस्तो सफलता हासिल नगरेर आएर होइन, त्यही भएर म बनाउँछु। तपाईँहरू साथ दिँदै जानुहोस्। अन्त मेरो खुट्टामा घाउ भएर सानो घाउ भएको छ तर कस्तो ठुलो दुखाउँछ होइन। अब यहाँ झर्दैछ नि सब, ओछ्यान पनि यस्तो बिगारेर राखेको छु मैले, सब लाथालिङ्गा छ कोट सानो यताउति होइन। म चाहिँ कसको फोटो ढुलाएको भन्दा विपनको र मेरो होइन। देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो ए हो आमामा कस्तो छ भन्नु होला। ए ठुक्क डेट हालेको दामी हुनेछ नि, डेट हाल्न बिर्सेछ नि यहाँ ठुक्क। पछि गएर मेमोरी दामी हुन्छ नि। 2081 8 2082 1 को महिना 1 गते भन्दाखेरि होइन। हिजो मैले के भन्छ हिजो दिएको थिएँ ढोल्नलाई, यो फ्रेम लगाएर दिएको थिएँ अनि टक्क अर्डर गरेको थिएँ, आएर बनाइरहेछ। खै ठिकै होला है यतिको। मासु खान आँटेको खसीको, हेरौँ खसीको मासु पकाएर जस्तो लागिरहेको छ मलाई। कोठामा म जाँदैछु है त हेर्नलाई। ल हजुर यहाँ ल्याउनु न खाना,
मुलालाई कुखुरा हाल्यो भने यसलाई त भात पनि के दियो।
यहाँ भुइँमा बसेर खान्छु अब। किन ठाउँ हुनु पऱ्यो नि त्यहाँ, यहीँ राखिदेऊ ल। खसीको मासु गाइज नकाउनु न, कस्तो छ होला भनिदिनु त मासु यहाँ यसो हेर्नुहोस्। आहा अहिले होस् खाएको त भिडियो के बनाउनु है, चोखै लाग्न सक्छ, नबनाऊँ। मैले चेक काट्दै हुनुहुन्छ यहाँ। ल कति यहाँनिर दुईवटामा साइन हान्नु न, यसमा र यसमा, यो बक्साभित्र हान्नु न साइन।
कहाँनिर हौ खोइ कता देखाए डटलेछ यहाँ
अँ
ल आइज लिएर जा।
ल ल कसो मेरो ल 2 लाख रुपियाँ अब नयाँ बाइक किन्ने है त गाइज मैले। सो गाइज यतिखेर चाहिँ म यता इटली चोकमा छु। इटली चोकबाट यता हिँड्दै जाँदैछु विराटनगर लाइनतिर होइन। म चाहिँ यता ब्याङ्कमा पैसा निकाल्न जान आँटेको हो कि खासमा भन्नुपर्दाखेरि। यो चेक पनि यही हो, गोजीमा बोकिरहेको छु होइन। आमामा झन्डै कुच्यो यार निकाल्न खोज्दाखेरि। यहीँ छ होइन ब्याङ्क चेक त्यहाँ छ कि, त्यहाँसम्म जानुपर्ने छ। अब के गर्नु, आफ्नो खाता छैन। यसो आज यसो धनी भएको छु होइन, 15,000 निकाल्न आँटेको हो। तपाईँहरूलाई पार्टी चाहिन्छ भने भन्नु होला है। ल पार्टी चाहिन्छ भने भन्नु होला, म दिन्छु सबजनालाई पार्टी होइन। भन्दा भन्दै ब्याङ्क पनि आइपुग्न आँट्यो होइन। आइपुग्न आँट्यो भन्दा नि उहाँनिर छ, उहाँ परनिर। त्यही हो, म ब्याङ्कमा त भिडियो बनाउन मिल्दैन होइन। त्यो ब्याङ्कमा गएर टोकन काट्नुपर्ने हुन्छ, त्यहाँ टोकन काटेर उयो लाइन लाग्नुपर्ने हुन्छ है। त्यही भएर हतार हतार टोकन काट्नुपर्ने छ। टोकन काटेर कति बेर बस्नुपर्छ, अनि टक्क बसेर झिकेर अनि तपाईँहरूलाई सिधै भेट्छु नि म। पैसा निकालिसकेँ मैले। न्याम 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 कहिले छ गेस गर्नु तपाईँहरू। सो यो म चाहिँ अब पैसा निकालेँ, अब घर जानुपर्ने हुन्छ होइन। गर्मी भयो क्या मलाई, लास्टै गर्मी भयो, हप्किँदै जाने हो। पेटीले हम्किनै पुगेन है मलाई। आमामा कस्तो गर्मी भएको, बाटोभरि यस्तो गर्दै हिँड्नु पऱ्यो अब। गर्मी भएर अट्ठी भयो। हाइवे निस्क्यो हाइवे। ए अब म चाहिँ इटरी चोकसम्म हिँड्नुपर्ने हुन्छ, हिँडेर फेरि सवारी चढेर घर जानुपर्ने हुन्छ। झ्याउ छ क्या गाइस, झ्याउ छ भन्नु मात्रै हो। यति पैसा झिक्यो अब एकछिनबाट सकिहाल्छ होइन। के गर्नु पैसा भन्नु मैले अब पैसा कमाउनु यस्तो गाह्रो छ, सकिन एकछिन ल, एकैछिन पनि टाइम लाग्दैन ल, एकैछिनमा सकिन्छ। अनि कहीँ हुन्छ त। गर्मी पनि फेरि यस्तो छ इटरीमा, कुरै नगरौँ यार। आमामा टाउको दुखाएर ह्याट लाउँदा पनि टाउको दुखाइरहेको छ है मलाई। ह्याट लाउनुको कारण चाहिँ के हो भने मेरो छाला पोल्छ है, अनि हल्का घामले अरू अनुहारमा घाम नपरोस् भनेर हो ह्याट लाउनु खोजेको चाहिँ मैले। अति गर्मी छ, अति अति। तपाईँहरू इटरी नबस्नु होला गाइज, पारो हुन्छ भने पार बस्नु होला, इटेरी आउने कुराले सपना नदेख्नु इटेरी आउने। ठगाबाट ठगाहरू यो सफारी बाराहरू बस्न थालेछ होइन। 30 बाँसबारी जाने भएर 30 रुपियाँ हो नि त, 50 रुपियाँ भन्छ सालाहरू। यस्तो ठगाहरूलाई कहाँ भाइ गयो अनुहार देखाउनु पर्थ्यो, ठगाहरूको त म जान्थेँ होइन। 50 रुपियाँ भन्छ बाँसबारी गएको ए हुन्छ त नि, बाँसबारी जान्छ। बाँसबारी टक्कसँगले बेलुकाखेरि भइसक्यो होइन। अनि टक्क बेलुकाखेरि म चाहिँ यहाँ आएर बसेको छु टक्क हाम्रो घर पछाडिपट्टि टायर सेन्टरनिर होइन। त्यो यहाँ चाहिँ बच्चा बुच्चीहरू पनि क्रिकेट खेलिरहेको पछाडितिर देख्न सक्नुहुन्छ तपाईँहरू, ब्याकग्राउन्डतिर त्यतातिर होइन। भइसक्यो एउटा टक्क यहाँ यस्तो ठाउँमा बसेर चाहिँ आनन्द हुन्छ, बच्चा बुच्चीहरू खेलिरहेको हल्का फ्रेस हुन्छ। पार्क, यो पार्क त होइन तर पार्क जस्तो छ यो ठाउँ, मलाई आनन्द लाग्छ यो ठाउँमा आउन नै। पार्क जस्तै इटरीतिर नि पार्कहरू हुनुपर्ने, त्यस्तो पार्कहरू नै देख्ने इटरीतिर म होइन। यसो पार्कहरू भए यस्तो आनन्द हुन्छ, मनोरञ्जन बेलुकाखेरि बिहान बेलुकाखेरि यसो बस्नलाई होइन, उनीहरूलाई सब हुन्थ्यो। पार्क नभएर झ्याउ त के भन्नु होइन, हल्का पार्क भएको भए हुन्थ्यो भन्ने मनको गुनासो चाहना होइन। मलाई एउटा यति बाटो हिँड्दै गर्दाखेरि होइन, अनि मलाई यो एउटा सोच आयो क्या, बाटोमा यति हिँड्दा हिँड्दा चाहिँ यो लाइन बनाएको छु तपाईँहरूको लागि है त। ल के कान are you guys ready to listen? यो सुन्न तयार हुन्छ तपाईँहरू? ल त ल, 1 2 3 गो। दुध दिने गाईले त कहिलेकाहीँ हान्छ भन्ने लाट, दुध दिने गाईले त कहिलेकाहीँ हान्छ भन्ने लाट। 400 सब्सक्राइब पुऱ्याइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much guys. सबैजनालाई जो जसले पनि मलाई 400 सब्सक्राइब पुऱ्याउनलाई साथ दिनुभयो होइन, माया राखिदिनु भयो, सधैँभरि माया देखाइराख्नु होला होइन। यसरी नै अझै अझै सब्सक्राइब गर्दै सब्सक्राइब गर्दै जानु होला। मेरो फर्स्ट टार्गेट भनेको 1K subscribe छ होइन। 1Kबाट बिस्तारै बिस्तारै सपना बुन्दै जम्ला नि होइन कि कस्तो। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब चाँडै नै मलाई 1K subscribe पुऱ्याइदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। ल आजको भ्लग यति भन्दै इन गर्न चाहनु पऱ्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।